भ्रष्टाचारी मुर्दाबाद। वीर गोर्खालीका सन्तान हौ, कसैसँग डराउँदैनौ।
भ्रष्टाचारीको पक्षमा हो कि भ्रष्टाचारीको विरुद्धमा हो, अब कित्ता छुट्याउनुहोस्। राष्ट्रियता बेच्ने काम बन्द गर्नुहोस्, नत्र भने अब नागरिक जागिसकेका छन्। नेपालका लागि नेपालीको अभियान भनेको यो मुलुकबाट भ्रष्टाचारीलाई पराजित गर्ने अभियान हो।
किनकि म केपी ओली हो।
नागरिक सरकार चाहिन्छ भन्ने आवाजका साथ हाम्रो आन्दोलनलाई दमन गर्ने हिम्मत राखेर हामी तिमीलाई सत्ताबाट फालेर हेर्नेछौँ।
भ्रष्टाचारी मुर्दाबाद। देश बेच्न पाइँदैन, यस्ता भ्रष्ट सरकार चाहिँदैन।
नागरिक सरकार स्थापना गर्छौँ र तिमीलाई सत्ताबाट हटाएर यो मुलुकलाई बचाउनेवाला छौँ। अब हाम्रो आन्दोलन प्रत्येक चोक चोकमा, प्रत्येक गल्ली गल्लीमा र काठमाडौँ बाहिरका सहर सहरमा, गाउँ गाउँमा हुनेछ।
आजम्बरी टिभी।
मुलुकप्रतिको आफ्नो माया र भ्रष्टाचारीहरूलाई पराजित गर्नुपर्छ भावनाले आज माइतीघर मण्डलमा जसरी उभिनुभयो र साथ दिनुभयो, यो तपाईँको प्रतिबद्धता हो, तपाईँको भ्रष्टाचार विरुद्धको प्रतिबद्धता हो। जब प्रत्येक नागरिकले म भ्रष्टाचारीलाई पराजित गर्छु भन्ने प्रतिबद्धता जाहेर गर्दछ, तब भ्रष्टाचारीहरू पराजित हुन्छन्। त्यसैले यो अभियान भनेको नेपालका लागि नेपालीको अभियान भनेको यो मुलुकबाट भ्रष्टाचारीलाई पराजित गर्ने अभियान हो र यो मुलुक बचाउने अभियान हो। म हामी प्रत्येक नेपाली नागरिकलाई प्रश्न गर्न चाहन्छु, तपाईँ भ्रष्टाचारीको पक्षमा हो कि भ्रष्टाचारीको विरुद्धमा हो? अब कित्ता छुट्याउनुहोस्। यदि अब तपाईँले कित्ता छुट्याउनु भएन भने यी भ्रष्टाचारीहरू सत्तामा हुनेछन् र सत्ताको दुरुपयोग गरेर मुलुकलाई खोक्रो बनाउनेछन् र मुलुक नै बेच्नेछन्। जुन दिन मुलुक बेचिन्छ त्यो दिन तपाईँ हामी टुलु टुलु हेरेर बस्नुपर्ने हुनेछ र नेपाल र नेपाली भनेर तपाईँ हाम्रो पहिचान गुम्नेछ। अब हामी त्यो दिनको प्रतीक्षा गर्न सक्दैनौँ। त्यसैले जो तपाईँ सत्तामा बस्नुभएको छ, तपाईँ या त भ्रष्टाचार बन्द गर्नुहोस्, राष्ट्रियता बेच्ने काम बन्द गर्नुहोस्, नत्र भने अब नागरिक जागिसकेका छन्, नागरिक अगाडि बढिसकेका छन्, नागरिकको आवाज र भावनालाई अब तपाईँले रोक्न सक्नुहुन्न। म प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीलाई भन्न चाहन्छु, गुठी विधेयकको आन्दोलनलाई, गुठी विधेयक विरुद्धमा गरिएको आन्दोलनलाई हरियो सर्प भन्ने अभिव्यक्ति दिन बन्द गर्नुहोस् र सिङ्गो नेपाली समक्ष माफी माग्नुहोस्। गुठी विधेयकको विरुद्धमा गरिएको आन्दोलन लोकतन्त्रको लागि गरिएको आन्दोलन हो। यो आन्दोलनलाई लोकतन्त्रलाई काट्ने कैँचीको संज्ञा तपाईँले जुन दिनुभएको छ, तपाईँ या त भ्रममा हुनुहुन्छ या त तपाईँ नेपाली नागरिकहरूमाथि अपमान गरिरहनु भएको छ। तपाईँको यो अपमान हामी सहनेवाला छैनौँ। म आज धेरै लामो बोल्न चाहन्न। म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र के भन्छु भने नेपालका लागि नेपालीले 2075 साल चैत 8 गतेबाट सुरु गरेको सडक आन्दोलन आज 3 महिना पुगेको छ। यो हाम्रो पहिलो चरणको कार्यक्रम थियो र पहिलो चरणको कार्यक्रम भव्यताका साथ सफल भएको छ। यसको लागि तपाईँ प्रत्येक सहयोद्धा, तपाईँ प्रत्येक नेपाली नागरिक र यो अभियानका अभियन्ताहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। भोलिदेखि हाम्रो आन्दोलन दोस्रो चरणमा प्रवेश गर्दैछ। यसको अर्थ हो हामी अब माइतीघर मण्डलामा उभिएर बानेश्वरसम्म नारा र जुलुस गर्दै जानेवाला छैनौँ। अब हाम्रो आन्दोलन प्रत्येक चोक चोकमा, प्रत्येक गल्ली गल्लीमा र काठमाडौँ बाहिरका सहर सहरमा, गाउँ गाउँमा हुनेछ। त्यसैले अब आन्दोलनको रूप परिवर्तन भइसकेको छ र भोलिदेखि नै हाम्रो आन्दोलन परिवर्तन हुँदैछ। म तपाईँहरूलाई अनुरोध गर्छु, तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन ओडामा हुनुहुन्छ, जुन चोकमा हुनुहुन्छ, त्यही चोकमा कार्यक्रमको आयोजना गर्नुहोस्। नेपालका लागि नेपालीका अभियन्ताहरू त्यहाँ आउँछन् र अब हामी गाउँ गाउँबाट यो अभियान सुरु गर्दैछौँ र हामी 3 महिनासम्म अब हाम्रो दोस्रो चरणको अभियान सुरु हुँदैछ र यो दोस्रो चरणको अभियानमा हामी दुई तीनवटा काम गर्दैछौँ। पहिलो काम हो, अब हाम्रो आन्दोलन माइतीघरमा होइन, गाउँ गाउँबाट चोक चोकमा र काठमाडौँ बाहिर हुनेछ। दोस्रो, अब यो सरकारले भ्रष्टाचार अन्त्य गर्दैन भन्ने कुरामा हाम्रो विश्वास भइसकेको छ। यो सरकार राष्ट्रघाती हो, यसले राष्ट्र बेच्दैछ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसैले अब हामी नागरिक सरकार चाहिन्छ भन्ने आवाजका साथ अब हामी नागरिकहरूको हस्ताक्षरको कार्यक्रम लिएर जाँदैछौँ। तपाईँहरू जहाँ जहाँ उपस्थित हुनुहुन्छ त्यहाँ नागरिक सरकार चाहिन्छ, नागरिक आयोग चाहिन्छ भन्ने मत राख्ने नागरिकहरूले अब हस्ताक्षर कार्यक्रममा सहभागी हुनुहोला। यसको सम्पूर्ण सूचनाहरू हामी नेपालका लागि नेपाली अभियानको फेसबुकमा राख्नेछौँ, त्यसलाई हेरिदिनुहोला। र तेस्रो र सबैभन्दा महत्त्वपूर्ण हाम्रो अब दोस्रो चरणको अभियानमा हामी सङ्गठन विस्तार गर्दैछौँ। अहिलेसम्म हामी असङ्गठित रूपमा नै हामी हिँड्यौँ, तैपनि यो अभियान असङ्गठित हुँदाहुँदै पनि यहाँसम्म आइसक्यो। अबको हाम्रो अर्को महत्त्वपूर्ण चरण हो सङ्गठित हुने। र नेपालका लागि नेपाली अभियानमा आबद्ध हुन चाहने प्रत्येक नेपाली नागरिकहरूलाई म हार्दिक रूपमा अनुरोध गर्छु र आह्वान गर्छु, अब नेपालका लागि नेपालीमा आबद्ध हुनुहोस्। यसको विषयमा हामी हाम्रो नेपालका लागि नेपालीको फेसबुकमा राख्नेछौँ। हाम्रो कार्यालय इन्जिनियरिङ कलेजको अगाडिपट्टि छ, त्यो कार्यालयमा सम्पर्क गरिदिन पनि म अनुरोध गर्दछु। र मूलत मेरो आफ्नो फेसबुक, ज्ञानेन्द्र शाहीको फेसबुक, बालकृष्ण नेउपानेजीको फेसबुक, नारायण घिमिरेजीको फेसबुक र नेपालका लागि नेपालीको फेसबुकमा हाम्रा सूचनाहरू हुनेछन्, ती हेरिदिनुहोला। र हाम्रो यो दोस्रो चरणको अभियान दसैँसम्म जानेछ र दसैँ पछाडि 3 महिनालाई जानेछ र 3 महिना पछाडि हामी व्यापक जनआन्दोलनको तयारी गरेर जनआन्दोलनमा उत्रिनेछौँ। र म आज यही मञ्चबाट भन्छु, सरकार तिमीलाई अब हामी चुनौती दिन्छौँ र तिमीलाई हामी भन्छौँ अब हामी नागरिक सरकार स्थापना गर्छौँ र तिमीलाई सत्ताबाट हटाएर यो मुलुकलाई बचाउनेवाला छौँ। र त्यो घोषित रूपमा हामी हाम्रा कुरा लुकाउँदैनौँ, हामीलाई लुकाउनु छैन। दसैँ पछाडि हाम्रो आन्दोलनलाई दमन गर्ने हिम्मत राखेर हामी तिमीलाई सत्ताबाट फालेर हेर्नेछौँ। र सम्पूर्ण नेपाली नागरिकहरूलाई तपाईँ जुन जुन ठाउँमा हुनुहुन्छ अब नेपालका लागि नेपालीको एउटा अभियानकर्ताको रूपमा यसको सङ्गठन निर्माण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। र यति भन्दै म आज यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको जुन भावना छ, यहाँहरूको जुन सहयोग छ र जुन सादृश्यता छ त्यसको लागि म पुनः धन्यवाद दिँदै आजको कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछु। धेरै धेरै धन्यवाद, धन्यवाद।
सम्पूर्ण आमा बुवाहरूलाई नमस्कार। म ज्ञानेन्द्र शाही तपाईलाई हार्दिक नमस्कार गर्न चाहन्छु। भ्रष्टाचारी मुर्दाबाद, देश बेच्न पाइँदैन, यस्ता भ्रष्ट सरकार चाहिँदैन। हस्, धन्यवाद। म मरुन्जेलसम्म जबसम्म यो राष्ट्र, यो चन्द्र र सूर्य हुनेछ तबसम्म नेपाल रहनेछ भन्ने मात्र होइन, साँच्चै रहनेछ। दुई चारजना मान्छे जन्मिँदैमा यो राष्ट्र बेच्न र मास्न पटक्कै पाउँदैनन्। तपाई छातीमा हात राखेर भन्नुहोस्, वीर गोर्खालीका सन्तान हौ, कसैसँग डराउँदैनौ। यो हामी कसैसँग डराउँदैनौँ। अब म आजको वाइट बडीको भ्रष्टाचार म गर्छु, मेलम्चीको पानी म ल्याउन दिँदैन, निर्मलाका घाँटी रेट्नेहरूलाई काखी च्यापेर हिँड्छु, निर्मलाका हत्यारालाई घाँटी च्यापेर हिँड्छु, मेलम्चीको पानी म काठमाडौँमा ल्याउँदिन, कसैले बोल्यो भने म त्यसलाई ढुङ्गाले हान्छु, अरिङ्गाल जस्तै गरेर एट्याक गर भन्छु। त्यतिले मात्र मलाई पुग्दैन, देशमा भएको नागरिकता बेच्छु, अझ त्यतिले पनि मलाई पुग्दैन। म भन्छु तपाईको यो राष्ट्रका प्रत्येक कुना काप्चा काप्चामा धर्म र संस्कृतिलाई बेच्छु र गुठीलाई मार्छु। अझै त्यतिले पुग्दैन, होलीवान खाएर लठम्म भएर सोल्टी होटलमा मन्त्री परिषदको मिटिङ गर्छु, किनकि म केपी ओली हो। म बोल्न दिँदैन, म बोले भनेपछि तिनका मुख बजाइदिन्छु, ड्रेस लगाएका प्रहरी लगाएर हिरासतभित्र कुटिदिन्छु। त्यतिले पुग्दैन, जता पाए त्यतै हवाई हावामा गफ चुट्छु। अझ पुग्दैन, जनताले बोले भने पानी जहाजको तपाईँको कार्यालय उत्र अरबौं रुपियाँ घोटाला गर्छौँ। हरेक नेपाली जनताको 100 रुपियाँमा जम्मा 10 रुपियाँ बजेट जनताको विकास खर्च गर्छु, 90 रुपियाँ आफै खाएर बस्छु। गाउँ गाउँमा सिंहदरबार।
होइन सिंह पठाउँछु। अरिङ्गाल कार्यकर्तालाई जनताको पैसामा गाडी घर बङ्गला र मोज मस्ती गराएर 5 स्टार होटलमा तपाईँको भतेर गराउँछु। अझ कसैले बोल्यो भने म बोल्न दिँदिनँ, म लेख्न दिँदिनँ, किनकि म दुई तिहाईको सरकार हुँ, दुई तिहाईको सरकार हुँ। यो राष्ट्र र यो देश हरेक नागरिकले भन्छ, आज तपाईलाई म विकल्प दिन चाहन्छु, हरेक नागरिकले भन्छ दुई तिहाईको सरकार, म मान्दिनँ दुई तिहाईको सरकार। जम्मा 24% भोट छ त दुई तिहाईको सरकार कसरी? नेपालका 80 लाख युवाले भोट हालेका छैनन्, जो राष्ट्र र देशप्रति माया गर्छन्, जो आफ्नै आमालाई घरमा छोडेर जान्छन्, जो यहाँ आफ्नी बहिनीलाई नेपाल छोडेर जान्छन्, जसले यहाँ तिहार मान्न पाउँदैनन्, दसैँ मान्न पाउँदैनन्, ईद मान्न पाउँदैनन्, यहाँ तपाईँको लोसार मान्न पाउँदैनन्, आज विदेशको भूमिमा तडपेर बस्छन् 80 लाख जो देशका युवा हुन्, तिनीहरूले भोट हाल्दैनन्। जो अरिङ्गाल छन्, जो मासु भातमा बिक्री हुन्छन्, तिनले भोट हालेको सरकार दुई तिहाईको पटक्कै हुन सक्दैन। हामी मान्दैनौँ दुई तिहाईको सरकार। दुई तिहाईको सरकार हुनलाई 52% भन्दा बढी भोट ल्याउनुपर्छ। जम्मा 24% भोट छ त दुई तिहाईको सरकार कसरी? पटक्कै दुई तिहाईको सरकार होइन। म आज मेलम्चीलाई जोड्नेछु। काका कुलले तडपिएका काठमाडौँवासी, म पनि यहीँ बस्छु कोठाभाडामा, म पनि तडपिन्छु। 37 वर्ष भएछ मेलम्ची कति ढिलो आयो, कठै बरालैलाई कति ढिलो हिँडेको यो मेलम्ची, भ्यागुत्ताको गतिभन्दा पनि ढिलो। कहाँ छौ ती विकासवादी नेताहरू, कहाँ गयो मेलम्ची? मेलम्चीमा अहिलेसम्म तपाईँको 23 अर्ब 67 लाख 27 हजार रुपैयाँ खर्च भइरहेछ जनताको, न त पानी आएको छ। र मेलम्चीमा पछिल्लो पटक जम्मा 92% काम सकिसकेको छ। ओली सरकारले ठ्याप्प रोकिदियो मेलम्ची, किनभने पानीका व्यापारीसँग कमिसन खान पर्यो। मेलम्ची छ भनेर अझै मेलम्ची त भइदियो भने फेरि बजेट फाल्नु पर्यो, त्यही बजेटमा भ्रष्टाचार गर्नु पर्यो। सम्माननीय मन्त्री बिना मगरज्यू, तपाईँको इज्जत छैन अब यो देशमा। तपाईँकै सचिवले तपाईँलाई भ्रष्टाचार भन्यो, के हेरेर बसेका छौ? यदि त्यति त्यो सचिवलाई कारवाही गर्न सक्नुहुन्न, यदि तपाईँ भ्रष्टाचारी हुनुहुन्न भने छातीमा हात राखेर खानुहोस्, म यही मञ्चबाट भन्छु, त्यो सचिवलाई कारवाही गर्नुहोस्। होइन भने गाउँ जानुहोस्, होटल चलाउनुहोस्, भेडा बाख्रा चराउनुहोस्। यो देशको मन्त्री पद विद्वानले चलाउँछन्, कोही पार्टीका झोले कार्यकर्ताले चलाउँदैन। यो कुरा म तपाईँलाई भन्न चाहन्छु। जनताको मेलम्ची हो, 23 अर्बभन्दा बढी बजेट खर्च भइसकेको छ। अझ तपाईँलाई थाहा छ 52% काम सकिएको छ, वित्तीय खर्च 84% छ, बाँकी 10% बजेट खै त? 10% बजेट पनि खल्तीमा हालेका छन्, अझ जनतालाई झुलाउँछन्। होइन भने कि त मेलम्ची बन्द गर, होइन भने मेलम्ची यही वर्षमा ल्याऊ, यदि सक्दैनौ भने राजीनामा दिएर घरमा बस, अर्को मान्छे आउँछ, केही फरक पर्दैन। यो देश दुई चार जनाको हो। म तपाईँलाई भन्छु, भक्तबहादुर कोइरालाको आयोगले शेरबहादुर देउवालाई पक्राउ गर्यो, 56 पक्राउ गर्यो तपाईँको 56 करोडको घोटालामा। काङ्ग्रेसका साथीहरू कहाँ छौ? कारवाही गर शेरबहादुर देउवालाई। काङ्ग्रेस शेरबहादुर देउवाको होइन, काङ्ग्रेस तमाम नेपाली जनतासँग जोडिएको पार्टी हो। होइन भने किन सभापति मान्छौ? अझ त्यस्ता मान्छे मेलम्चीमा गएर बस्छन्। अझ त्यति मात्र भन्दैन, घनश्याम भट्टराईको अहिले पनि बेरुजो छ मेलम्चीमा। खडक प्रसाद ओली, केपी शर्मा ओलीज्यू विकासको उसमा लगेर उसलाई पदोन्नति गर्छन्, अझ बाहिर आएर भन्छन् भ्रष्टाचारीको मुख हेर्दिन। त्यो मुख के हो प्रधानमन्त्रीज्यू? त्यो भ्रष्टाचारी नभएर के सदाचारी हो, जसको बेरुजो छ आज पनि तपाईँको मलेफामा। भने यो मेलम्चीको पानीमाथि राजनीति कहिलेसम्म? यो मेलम्ची चाहियो, पानी चाहियो काठमाडौँमा भने अब नागरिक उठ्नुहोस्, होइन भने चुपचाप लागेर सुतौँ, केही फरक पर्दैन। नेपाली हामी नागरिक अब भेडा भएर नबसौँ, हामी उठौँ, लडौँ र यो देश बनाऔँ र भ्रष्टाचारीहरूलाई कारबाही गरौँ। भ्रष्टाचारीलाई कारबाही मात्र गर, किनभने भ्रष्टाचारको पैसा तपाईँको। यदि भ्रष्टाचार भएन भने मेरो छोरा सरकारी स्कुलमा पढ्न सक्छ, मैले शिक्षा पाउन सक्छु, मैले स्वास्थ्य पाउन सक्छु। त्यस्तै नेपालका प्रत्येक नागरिकले स्वास्थ्य शिक्षा पाउँछन्। लास्टमा म जाँदा जाँदै भन्छु, मेलम्ची खाएँ मैले, मेलम्ची खाएँ मैले, वाइट बडी निले मैले, अझ त्यतिले पुगेन मलाई, निर्मलाका घाँटी च्याप्नेहरूलाई काखीमा च्याप्प समातेर हिँडे। 62 अर्ब यान्सेलको पैसा नेपाली जनताको खातामा आउँदै थियो, छट्ट गएर रोके, किनकि चुनावको बेला मैले घुस खाएँ। त्यति मात्र पुगेन, किनकि चुनावको बेला घुस खाए, सुनकाण्ड गरे मैले, त्यतिले मलाई पुगेन। होली वाइन काण्ड गरेर मस्त निद्रामा मन्त्री परिषदको मिटिङ तपाईँको हामीहरू सोल्टी होटलमा राखे, त्यतिले मात्र पुगेन। धर्म र संस्कृतिसँग बसेको गुठीसम्म तपाईँको मास्न खोजे, त्यतिले पुगेन। जम्मा देशैभरिको 100 रुपियाँमा 10% रुपियाँ मात्र जनतालाई विकास गरे, 90 रुपियाँ खल्तीमा खाए। बिरामी भएर बिचरा देशलाई बोझ गराए, 25 करोड रुपियाँ जनता र देशबाट लगे, 1 खर्ब 44 अर्ब मात्र मन्त्री परिषदले खर्च गराए कि किनकि हावा गफ चुटे। र अनि यस्तै हावा गफ किन चुटिस भनेर कसैले भन्दाखेरि हिरासतभित्र खुट्टा भाँचे, त्यतिले मात्र पुगेन। बोल्नु हुँदैन भने अरिङ्गाल जसरी जाऊ र कारवाही गर भने, मूर्ति चोर भने त्यतिले पुगेन, हरियो सर्प भने। किनकि म दुई तिहाईले जननिर्वाचित भएको खडक प्रसाद ओली प्रधानमन्त्री नेपालको। हामीलाई चाहिँदैन यस्तो, चाहिँदैन। हामी बोल्छौँ र हामी गर्छौँ। यो देश प्रत्येक नागरिकको। म 27 वर्षको भएँ, म अब अझै 60 वर्ष बाँच्नु छ, म 60 वर्ष बाँच्नु छ। यो देशमा अब परिवर्तन हुनुपर्छ र राष्ट्र विकास हुनुपर्छ, होइन भने अरिङ्गाललाई स्वीकार गरिँदैन। म भन्छु फेरि, भ्रष्टाचारी मुर्दाबाद, देश बेच्न पाइँदैन, यस्ता भ्रष्ट सरकार चाहिँदैन। हस्, धन्यवाद।
शरीरको पनि बलिदान गर्न सक्ने, छातीमा गोली थाप्न सक्ने नेपाली सपुत ज्ञानेन्द्र शाही प्रति हाम्रो सम्मान छ, हार्दिक नमन छ। उहाँको शीघ्र